हेलो साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ नमस्कार। आज चाहिँ म चाहिँ अलिक स्याड मोडमा छु होइन। जे भयो नि अब मेरो बस्ने रुम चाहिँ यो हो, खाडीको हेर्नु है, खाडीमा गाह्रो छ। अनि मेरो स्याड मोमेन्ट चाहिँ के हो भने अब मसँग 14-15 वर्षसँग चाहिँ हामी चाहिँ सँगै बस्यो होइन। मेरो साथी भोलि चाहिँ यहाँबाट चाहिँ हाफरबाट चाहिँ रिया जाँदैछ होइन, ट्रान्सफर हुँदै। अब त्यो भएर चाहिँ मलाई चाहिँ अलि अब सँगै बसेको साथी अब जाँदाखेरि मलाई चाहिँ एकदम क्वालिटी फिल भइरहेको छ, एकदम नरमाइलो लागिरहेको छ होइन। त्यस कारणले अब साथीलाई पनि यसो सोधौँ न होइन। अब यस्तै हो खाडीको मामला होइन। खाडीमा बस्नु चाहिँ एकदम गाह्रो हुन्छ होइन। कम्पनीमा बस्दाखेरि धेरै प्रब्लम हुन्छ होइन। अब भोलि कहाँ जा भन्छ त्यहीँ जानु पर्यो। अब कम्पनीको रुल्स अनुसार चाहिँ मान्नै पर्यो, जान्न भन्नु पनि भएन होइन। अब हामी चाहिँ जे हो सँगै थियो, पहिला सँगै बसेको हो, तर साथ सपोर्ट चाहिँ भइरहेको थियो। यस्तै हो खाडीमा धेरै गाह्रो छ क्या पैसा कमाउनु। हेर्नु अब उहाँ चाहिँ अब भोलि 11 बजेको चाहिँ अब साफको छ होइन, भोलि 11 बजे ऊ जान्छ यहाँबाट होइन। त्यही भएर मलाई चाहिँ एकदम दुखी छु म चाहिँ आज लास्टै स्याड मोमेन्टमा छु अहिले म। त्यही भएर अब उहाँ चाहिँ हाम्रो साथीलाई चाहिँ सोध्छु म के भन्छ होइन। अनि के छ अधिराज यार, तिम्रो यार तिम्रो जाँदैछौ होइन, अब हाम्रो लास्ट मोमेन्ट हो होइन, के गर्ने यस्तै हो। के छ तिम्रो विचार भन न होइन।
ठिकै छ, के भन्नु र अब।
मबाट चाहिँ अलिक गल्ती के भयो हामी होइन, माफ गर होइन।
छैन, त्यस्तो होइन अब।
अब जे भयो नि तिमीले चाहिँ मलाई साथ सपोर्ट गर्यो होइन, यति दिन बेलासम्म तिमीले नि मलाई साथ सपोर्ट गर्यो, मैले नि तिमीलाई गर्यो होइन। त्यसको लागि अब के गर्ने यस्तै हो साथी। अब खाडीको व्यवस्था, खाडीको मामला, अब कम्पनीले जा भनेपछि जानु पर्यो नि होइन।
त्यही हो अब।
त्यही भएर तिम्रो के छ विचार होइन?
यस्तो हो, अब परदेशको ठाउँमा बसिसकेपछि आइसकेपछि अब एउटै रुममा बसिसकेपछि अब 14-14 वर्ष बसेसँगै होइन, 14-14 वर्षसम्म बस्दाखेरि त अब एउटा फ्यामिली नै भनौँ न। फ्यामिलीसँग त अब बस्नु पाएको छैन। अब 14-14 वर्ष भनेपछि यहाँ त अब एउटा फ्यामिली नै होइन भएर बस्यो। अनि जे जस्तै भए पनि एउटा फ्यामिलीसँग बस्यो, फ्यामिली जस्तो भएर बस्यो।
गाह्रो छ,
अब फ्यामिली जस्तो भएर बसिसकेपछि अब डिस्कस्टिङ, केही कुरामा कुरा नमिल्दा त्यसो मनमुटाव भइहाल्छ, त्यो नर्मल कुरा हो। तर अब अचानक यहाँबाट चाहिँ अर्को ब्रान्चमा ट्रान्सफर हुने कुरो भइरहेको छ। अब भोलि जाँदैछु यहाँबाट होइन। नरमाइलो, एकदमै नरमाइलो नरमाइलो फिल भइरहेको छ। अब एउटा सदस्यलाई छोडेर जानु परेको जस्तो फिल, एकदमै नरमाइलो होइन।
गाह्रो।
किनभने 14-14 वर्ष बस्यो सँगै, अनि प्लस फेरि यहाँनिर सबैसँग घुलमिल भयो नि त, सबैसँग क्लोज भयो। अनि अलिक त्यो चाहिँ नराम्रो लागिरहेछ। अब काम त जहाँ पनि गर्नै पर्ने हो, जुनै ठाउँमा गयो भने त्यही काम हो, गर्नैपर्छ, 10 घन्टाको ड्युटी हो। तर नरमाइलो भनेको त्यो छुट्नु पर्दा अलिक नरमाइलो लागिरहेछ, त्यही हो मेन कुरो भनेको त्यही
छुट्नु पर्दा नि हो। अब एउटा कुराले अब नेपालीहरू चाहिँ हामी 3 जना थियो, अब ऊ जाँदैछ होइन।
हो। नेपालीमा चाहिँ हामी
अब ऊ एकजना तल सीताराम भन्ने चाहिँ ऊ फेरि एक दिन जाँदैछ भनेपछि म एक्लै हुने भयो। त्यही स्याड मोमेन्ट त्यही हो। मेरो पनि धेरै माग छैन, म पनि जाने हो होइन, जाने।
नेपाली अब यहाँ हाम्रो ब्रान्चमा चाहिँ 3 जना थियौँ जम्मा, अनि एकजना त फिनिस जाने फिक्स भइसक्यो। अनि मेरो पनि जाने कुरो थियो, त्यस्तै त्यस्तै उसले गर्दा अब प्रतिबन्ध भयो, त्यसै गरेर अब रोक्यो। अब जीवन छ एकजना, लास्ट जीवन हुने भयो एकजना नेपाली, अनि एकजना चाहिँ अब 2-3 महिना बसेर पनि जाँदैछ। म चाहिँ यो ब्रान्चबाट अर्को ब्रान्चमा, नयाँ ब्रान्चमा ट्रान्सफर भएर जाँदैछु भोलि। त्यही नरमाइलो लागिरहेछ यस लास्टै, के गर्नु अब एकसाथमा बसेर पनि नहुने। अनि अब जस यो नजिक, त्यति नजिक होइन, अब 700-800 किलोमिटर हो यहाँबाट। म चाहिँ यो साउदीको क्यापिटल सिटी रियाद भन्ने ठाउँमा जाँदैछु। यो ठाउँबाट भए पनि कन्ट्याक्ट भइरहन्छ, केही छैन, हाम्रो कन्ट्याक्ट भइरहन्छ। त्यही हो मेन कुरा। दिमागमा धेरै कुराहरू खेलिरहेको छ। एक त अब यो ठाउँमाबाट चाहिँ अलिक दिक्कै भएको थियो कि यो ठाउँमा, अनि त्यही मान्छे हेर्ने होइन, कस्टमर त्यही आउने त्यही जाने, अनि त्यहाँको ड्युटी त्यही मान्छे आउने कस्टमर, त्यो चाहिँ 14-14 साल बस्दा चाहिँ त्यो चाहिँ अलिक इरिटेटै भइरहेको थियो। अनि एक्साइटेड त्योबाट नयाँ ब्रान्चमा जाँदाखेरि नयाँको परिवेश होइन, नयाँ ठाउँ, नयाँ त्यहाँको वातावरण हेर्नु पाइन्छ, त्यहाँको रहनसहन हुन्छ अर्कै भन्दा पनि अब क्यापिटल सिटी, रियादको क्यापिटल सिटी अब यहाँभन्दा धेरै स्ट्यान्डर्डै हुन्छ त्यहाँ सबै कुराहरू, आफू पनि त्यही तरिकाले चल्नुपर्ने हुन्छ। अनि दुःखको कुरा के भने अब साथीहरूसँग बस्यो होइन, हामी साथीहरू यस्तो भएर बस्यो, त्यही कुरा एकदमै नरमाइलो लागिरहेछ। त्यही हो गाइस, एकदमै नरमाइलो लागिरहेछ लास्टै लास्टै।
तर ऊ अब हाम्रो राई सरले चाहिँ धेरै साथ सपोर्ट गरेको थियो होइन, के गर्ने साथ सपोर्ट मिलिरहेको थियो।
साथ सपोर्ट भन्ने कुरो यस्तो हो, अब
अब नेपाली हुँदा नि अलिकति नेपाल
एक दुई साल होइन होइन, अब 14-14 साल बसेपछि त एउटा फ्यामिली मेम्बरै हो क्या।
क्यामेरा सिक्छ।
अलिकति कस्तो
तिमीले त्यो क्यामेरामा चाहिँ
फ्यामिली मेम्बर हो क्या। 14-14 साल भनेको त सानो होइन नि त। अब यहाँनिर पहिले हामी आउँदाखेरि सानो सानो बच्चाहरू आउँदा सिगान पुस्दै आउने फुच्चेहरूले अहिले बिहा गरेर त्यत्रो बच्चाहरू लिएर आउँछ भनेपछि 14 साल कहाँ हो?
धेरै गाह्रो, धेरै गाह्रो छ।
अनि अब त्यस्तो अवस्थामा सम्म अब 14 सालसम्म एकै ठाउँमा बसिसकेपछि एउटै मेम्बर हो, एउटै घरको मेम्बर भएर बसिसकेपछि हर कुरामा साथ सपोर्टहरू नै एकअर्काको दुःख सुखमा साथ सपोर्ट त हुनु अनिवार्य हो नि त। त्यही हो।
तर यो चाहिँ हाम्रो चाहिँ सँगै फेस टु फेस चाहिँ अब लास्ट भिडियो हो साथीहरू, लास्ट भिडियो होइन।
लास्ट भिडियो किनभने अब
अब अबदेखि चाहिँ अब हामीले यसरी सँगै भिडियो बनाउनु पाउँदैन होइन।
पाउँदैन,
अब कहिलेकाहीँ अब समटाइम अब त्यो के अरे कहिलेकाहीँ अब भिडियो कलमा भयो भने अब हामी बात भइन्छ, अब हामी भेट भइँदैन। अब हाम्रो गन्तव्य भने चाहिँ अलग अलग हुने हो।
भेट हुँदैन, अलग अलग भयो
अब अहिलेसम्म चाहिँ जे होस् भगवान्ले सँगै थियो होइन, आजको दिनसम्म।
थियो।
त्यो पछि अब बिछोड भइयो भन,
हामी चाहिँ फेरि यस्तो हो क्या, अब नेपालबाट इन्टरभ्यू पनि सँगै दियौँ, ओरिएन्टेसन पनि सँगै, सब कुछ सँगै, फ्लाइट पनि एउटै प्लेनमा भयो होइन, संयोग बस क्या। अनि प्लस यहाँ ल्याएपछि अब यहाँ आइसकेपछि चाहिँ उसलाई फेरि एउटै हो, डिस्ट्रिक्ट एउटै हो, गर्ने भयो हुन्छ।
त्यही हो। अब अरू त मैले के दिनु सक्छु र होइन साथी, अब के गर्ने, अब यस्तै हो, तिमी पनि त्यस्तै म नि यस्तै होइन। अरू मैले के दिनु सक्छु र, त्यही हो परदेशीको आमा।
परदेशीको एउटै हो, आफ्नो आफ्नो
अब यसो कहिलेकाहीँ साथ सपोर्ट भइरहेको थियो होइन। अरू म त कहिले पनि केही पनि दिनु सकेको थिएन। अब एउटा कुनै के कुरा लिएर आएको छु, अब दुईजना भएर खाउँ होइन।
के लेखेको
अब यो चाहिँ मेरो लास्ट मोमेन्ट होइन साथीलाई होइन।
हो
गरौँ त यार, ल चेस है।
ल
अब यही हो, अब यी मुसी हेर्नु, अब यही हो दिने भनेको मैले होइन, अरू दिनु त केही नि सकेन होइन।
प्लानिङ केही पनि भएन नि त।
अब यस्तै गाई अब
यस्तो हो क्या, जस्तै भए पनि जे भए पनि होइन, भेट्दा र छुट्दाको अवस्था भनेको एकदमै नराम्रो हुन्छ। भेट्दा भनेको एकदम खुसी होइन, जो आए पनि अब आयो भनेपछि एकदमै खुसी, अनि जाँदैछ है भनेपछि एकदमै नराम्रो फिल हुन्छ।
नरमाइलो।
भन्दामा हामी झन् एकदम बन्डिङ भएर साथ 14-14 वर्ष बस्नु भनेको सानो कुरो होइन, यो त एकदमै मेमोरेबल नै भएको छ यो त हाम्रो त होइन। हाम्रो
मेरो पनि खोल नि त अब तिमी लास्ट, अब के गर्नु त, यस्तै हो होइन।
लागि त यता नि 14-14 वर्ष भनेको त नि सानो हो त नि।
अब यस्तै हो गाइज हो होइन। अब परदेशको मामला होइन, म चाहिँ एकदम स्याड मोमेन्टमा छु अहिले होइन, मलाई एकदम टेन्सन छ होइन। अब जे भयो नि साथीले खोलिदियो होइन, thank you साथी।
ल यस्तै हो गाइस जिन्दगी, परदेशीको जिन्दगी कहिले कहाँ कहिले कहाँ कहिले कहाँ पुग्नुपर्छ, आफूले भने जस्तो हुँदैन।
त्यही भएर अब साथी हो, अब के गर्ने यस्तै हो। सबैजनालाई नमस्कार होइन।
मेरो पनि त्यहाँनिर, मेरो पनि छ त्यहाँनिर टिकटकमा के छ भने, के आइडी छ भने के छ हौ मेरो टिकटक आइडी के छ हौ,
आत्मविश्वास हो।
आत्मविश्वास छ, आत्मविश्वास छ, सबैले फलो गरिदिनु होला गाइस है।
सबैले फलो गरिदिनु होला उहाँलाई पनि होइन। अब के गर्ने, उता उसले नि रियाद गएर चाहिँ अब भिडियो बनाउँछ के कस्तो छ होइन।
म त्यहाँको अवस्था।
अब मैले नि अब नयाँ भिडियो उहाँसँग बनाएको छ, भिडियो हेरिदिनु होला प्लिज, मलाई फलो गरिदिनु होला होइन, सब साथ सपोर्ट गरिदिनु होला होइन भन्दै जय खाडी, जय नेपाल, सलाम अलैकुम, नमस्कार सब, बाई बाई सबैजनालाई, बाई बाई।
ल बाई बाई सबैजनाले आत्मविश्वासलाई सबैले फलो गर्नु होला है।
ल।